नमस्कार, ग्लोबल स्पेशलमा यहाँलाई स्वागत छ। म विनिता थापा। ग्लोबल स्पेशल खोजमूलक समाचार सामग्रीहरूको स्पेशल प्याकेज हो। हामी जनसरोकारका हरेक विषयको गहिरो अध्ययन गर्दै सत्य तथ्यलाई उजागर गर्ने प्रयास गर्दछौँ। सत्य तथ्य र निष्पक्ष समाचारको प्याकेज दिने हाम्रो प्रयास निरन्तर जारी छ। दर्शकबिन, जेनजी आन्दोलनका क्रममा 23 र 24 गते देशभर फैलिएको विरोधपछि तत्कालीन प्रधानमन्त्री ओलीले राजीनामा दिँदै देश छाडेका थिए। त्यसयता राजनैतिक परिवेशमा नयाँ अनुहारहरू देखिएका छन्। अहिले कतिपय पार्टीहरूले महाधिवेशनको तयारीतिर लाग्न थालेका छन्, तर केही नेताहरू भने अझै आफ्नो पार्टीमा टिक्ने तयारीमा छन्। विशेष गरी पूर्व प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पार्टी परित्याग नगर्ने अडान लिएका छन्, तर यता कंग्रेसका नेताहरू भने सुध्रिएको देख्न सकिन्छ। नेपाली कंग्रेसका 2488 महाधिवेशन प्रतिनिधिले विशेष महाधिवेशन माग गर्दै हस्ताक्षर बुझाएका छन्। यता राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले केन्द्रीय कार्य समितिको बैठक आह्वान गरेको छ। बुधबार बसेको केन्द्रीय कार्य समिति बैठकले आगामी कार्तिक 27 र 28 गते बैठक बस्ने निर्णय गरेको अध्यक्ष राजेन्द्र लिग्देलले जानकारी दिए। उनले सोही बैठकबाट पार्टीको महाधिवेशन तय गर्ने निर्णय पनि भएको जानकारी दिएका छन्। आजको ग्लोबल स्पेशलमा हामी यसरी कतिपय राजनैतिक व्यक्ति सुध्रिए पनि कतिपयले सडकबाट वर्तमान सरकारलाई दबाब दिन थालेका विषयमा चर्चा गर्नेछौँ। दर्शकबिन, 23 र 24 गते भएको जेनजी आन्दोलनपछि देशको राजनीतिक वातावरण एकाएक अस्थिर बन्दै गयो। दुई दिनको तीव्र आन्दोलनले तत्कालीन प्रधानमन्त्री ओलीलाई राजीनामा दिन बाध्य बनायो। कतिपय शीर्ष नेताहरू अज्ञात स्थानतर्फ प्रस्थान गरेका थिए। यसो हेर्दा यसलाई असफल शासनको परिणामका रूपमा बुझ्न सकिन्छ, तर यो मात्र दलका नेता तयार छैनन्। खुलेआम रूपमा वर्तमान सरकारलाई चुनौती दिन थालेका छन्। जेनजीहरूको दुई दिने आन्दोलनले देशका प्रमुख सहरदेखि ग्रामीण बस्तीसम्म राजनीतिक शक्ति सन्तुलन नै हल्लाइदियो। आन्दोलनको प्रभाव यति तीव्र बन्यो कि तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले दबावका बीच राजीनामा घोषणा गर्न बाध्य भए। त्यसो त तत्कालीन प्रधानमन्त्री ओलीको सरकार लामो समयदेखि असन्तुष्टि र आलोचनाको घेरामा थियो, तर अहिले परिस्थिति सामान्य बनेपछि भने अध्यक्ष ओलीले सार्वजनिक रूपमै वर्तमान सरकारलाई चुनौती दिन थालेका छन्। सामाजिक सञ्जालमा आन्दोलन र सरकार विरुद्ध अनेक टिप्पणी गरिरहेका एमाले नेता महेश बस्नेतले जेनजी आन्दोलनमा कंग्रेस, माओवादी सहित एमालेकै केही नेताहरू पनि संलग्न रहेको बताएका छन्।
एमालेका पनि केही केही विद्रोही मान्छेहरू लागे नलागेका होइनन्, तर त्यो चाहिँ तुलनात्मक हिसाबले कम रह्यो। कङ्ग्रेसभित्र त स्पष्ट ढङ्गले लागेको देखियो नै होइन। अब प्रचण्ड र रासोपाका कार्यकर्ता त स्वयं हाम्रा घर त जलाउन आएपछि अन्त पक्कै गएकै छन् होइन। र हरेक स्वार्थ समूहहरू मिसिएर जेनजीसँग गएर अन्तर्राष्ट्रिय शक्तिका गोठाला खेताला भएर देशलाई ध्वस्त पार्ने कर्ममा लागे। यो कुरातर्फ चाहिँ हामी सचेत हुनुपर्छ र जेनजीले उठाएको भ्रष्टाचार, नातावाद र सोसियल मिडियालाई चाहिँ नि हाम्रो पहुँचमा हुनुपर्छ भन्ने मान्यतालाई चाहिँ साथ दिँदै उनीहरूका ती मागहरूलाई चाहिँ नीति निर्माणमा र नेतृत्व निर्माणको तहमा एमाले सम्बोधन गर्दै यो केन्द्रीय कमिटीको बैठक चाहिँ अगाडि बढ्छ।
यता जेनजी आन्दोलनपछि पहिलो पटक मंगलबार सार्वजनिक भएका कंग्रेस सभापति शेरबहादुर देउवाले जेनजीहरूको मागलाई सम्बोधन गरी पार्टीलाई अगाडि बढाउन आह्वान गरेका छन्। तुलनात्मक रूपमा जेनजी आन्दोलनपछि सकारात्मक देखिएका देउवाले सक्रिय नेतृत्व समेत छाड्ने घोषणा गरेका छन्। कंग्रेसका नेताहरूले जेनजी आन्दोलनको उछितो भने काटेका छैनन्।
पार्टीको आर्थिक जीवन सबै 15 महाधिवेशन र नेतृत्व हस्तान्तरणको सवाल उठेका छन्। म साथीहरूलाई के आग्रह गर्न चाहन्छु भने घरमा सबैजना मुनि, घरमा सधैँ एकजना मुनि रहँदैन। पार्टीमा पनि हामी सबै एक दिन सबै एकजना सभापति रहँदैन। जहाँसम्म मेरो विषय छ, मैले पहिले नै हाम्रा वैधानिक व्यवस्था नेपाली राजनीतिक इच्छाले 15 महाधिवेशनबाट पार्टी नेतृत्व विधिवत रूपमा हस्तान्तरण गर्छु भनिसकेको छु। आगामी 15 महाधिवेशनबाट म बाहेक अरू साथीहरू सभापति बन्नुहुनेछ, त्यसमा दुविधा छैन।
यसरी कतिपय राजनीतिक दलहरूमा नेतृत्व छाडेर नयाँ पुस्तालाई अगाडि बढाउन तयार देखिएको छ।
एमाले सहितका केही राजनीतिक दलले भने यति ठूलो आन्दोलनलाई पनि नजरअन्दाज गरेको आरोप लाग्न सुरु भएको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा सुरज ढकालका साथमा विनिता थापा। दर्शकवृन्द, जेनजी आन्दोलनपछि सरकार गठन भएको एक महिना पूरा भएको छ। सरकार गठनको एक महिना नपुग्दै राजनीतिक दलहरूले भने आलोचना सुरु गरेका छन्। एमालेका भारतीय संगठनहरूले त सरकारी निर्णयको आलोचना गर्दै सडकमा प्रदर्शन सुरु गरेका छन्। यसै सन्दर्भमा हामीले सर्वसाधारणलाई सोधेका छौँ, सडकबाट सरकारको विरोध गर्ने दलहरूको तयारी कस्तो लाग्यो? हेरौँ उनीहरूको प्रतिक्रिया उनीहरूकै शैलीमा।
खास गरी भनौँ भनेदेखि त जुन अस्तिको जुन आन्दोलन थियो नि, आन्दोलन गर्दा गर्दा त दलहरूले छैन नि त, पार्टी नै छैन नि त। जब संसदै विघटन भइसकेपछि दलहरू छैन नि। सरकार अहिलेसम्म भन्नु पर्दाखेरि सरकार त अब जस्तो अस्तिको जेनजी पुस्ताहरूले, युवा पुस्ताहरूले आन्दोलन गरेर चाहिँ निस्केको हो, सरकार बनेको हो। अहिलेको सरकार त्यो विरोध गर्ने भन्दा सबै समेटेर सबै मिलिजुली गरेर आफ्नै जति पनि नेपाली दाजुभाइहरू बसेर सबै सरसल्लाहसँग गरेर जुन चुनाव छ भन्छन् 6 महिनापछि, त्यो 6 महिनाको चुनावको लागि चाहिँ तयारी गर्नुपर्ने ठाउँमा विरोध गर्न उचित लागेको छैन, ठिक छैन।
जुन जेनजी आन्दोलनपछि जसरी भ्रष्टाचार र सुशासनको लागि भनेर जुन आन्दोलन गरिएको थियो, त्यसपछि जुन एउटा आन्दोलनले जुन एउटा सरकार बनायो, त्यो सरकारले गर्ने गतिविधिका बारेमा मात्र होइन कि अब दलहरूले मुख्य कुरो भनेको लोकतन्त्र बिना संसार कुनै पनि देशमा लोकतन्त्र सबैभन्दा ठुलो शक्ति हो। किन अहिले जुन सरकार बनेको छ र लोकतन्त्र विरुद्ध कामहरू भइरहेका छन्, राजनीतिक पार्टीले हिजोको आन्दोलनबाट राजनीतिक पार्टी जसरी लुकेर बसेका थिए, बिस्तारै अहिले सडकमा उत्रिनुको मुख्य कारण के हो भने अब आन्दोलन त सकियो, आन्दोलनपछि भ्रष्टाचार र सुशासनको जुन कुरा गरिएको थियो त्यो कुराको कुनै कारवाही या प्रक्रिया अगाडि बढ्न सकेको छैन। त्यो नबढ्दै गर्दा देश एकदमै एउटा भनौँ न भुमरीको विवादको भुमरीमा फस्दै गएको छ। यो देशमा स्थायित्व चाहिन्छ र निर्वाचन हुनुपर्छ र लोकतन्त्र सधैँ यो देशको लागि आवश्यक छ। दलले भोलिका दिनमा सडकमा निक्लिनुपर्छ र आफ्नै भित्रका यदि दलकै नेता पनि भ्रष्टाचारी छन् भने तिनलाई कारवाही गर्न भने चाहिँ सक्नुपर्छ।
यो एकदमै गलत कुरा हो। यिनीहरूले फेरि पुरानै अवस्थामा फर्काउन खोजेका छन्। तर देशमा यस्तो भ्रष्टाचारले अस्तव्यस्त एकदमै आर्थिक सङ्कटमा छ देश पनि, र यिनीहरूलाई कुनै हालतमा पनि आउन दिनु हुँदैन। सकभर अहिलेको अन्तरिम सरकारमा पनि जेनजीहरूका जम्मै मन्त्रीहरू सबै मन्त्री अन्तरिम सरकार गठन गरेको भए अझ राम्रो हुन्थ्यो। किनभने यो गरिदिनु पर्यो त्यो गरिदिनु पर्यो भनिकन कसैलाई गुहार्न पर्दैन थियो।
सरकारको यो एउटा बहुदलीय प्रजातान्त्रिक व्यवस्था अथवा अझ भनौँ गणतान्त्रिक व्यवस्थामा चाहिँ दललाई निषेध गरेर जाने सरकारको तयारी जुन बेठिक थियो, त्यसको चाहिँ फलस्वरूप चाहिँ दलहरूले विरोध गर्न तयारी गरिरहेका हुन् जस्तो लाग्छ मलाई। किनभने गणतन्त्रमा र प्रजातन्त्रमा दलविहीन सरकार, दलविहीन देश हुन सक्दैन।
यो विरोध त अब विभिन्न पार्टीहरूले खाइपाएको, उनीहरूले देशै कब्जा गरेको थियो एक प्रकारले भन्ने हो भने। सबै प्रशासनदेखि लिएर सबै आफन्तहरू त्यहाँ राख्ने सबै पदहरू उनीहरूले न्यायालय, अख्तियार होइन, सबै सेक्टर चाहिँ यिनीहरूले कब्जा गरेको थियो। अनि यसको विरोध त गरिहाल्छ नि, त्यो स्वाभाविक हो, त्यो विरोध हुनु सामान्य कुरा हो।
दर्शकवृन्द, यसरी अहिले राजनैतिक अवस्थालाई हेर्दा निर्णायक मोड बनेको छ। अब के होला भन्ने कुनै कल्पना गर्न नसकिने अवस्था सिर्जना भएको छ। एकातिर पुराना नेताहरू आफ्नो अस्तित्व जोगाउन संघर्षरत छन् भने अर्कातिर नयाँ पुस्ता र आन्दोलनकारीहरूले पुरानो संरचना नै बदल्ने रणनीति अघि सारेका छन्। हवस् त, आजका लागि ग्लोबल स्पेशलको समय यति नै। भोलि फेरि फरक विषयका साथ उपस्थित हुने नै छौँ। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।